आज विश्व नर्सिङ दिवस। फ्लोरेन्स नाइटिङ्गलको जन्म जयन्तीको अवसरमा आज विश्वभर नर्सिङ दिवस मनाइएको छ। सोही अवसरमा नेपाल नर्सिङ संघले पनि काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गरेर मनाएको छ। यस अवसरमा नर्सिङ पेसामा काम गर्ने व्यक्तिहरूले नर्स कार्यकक्षमै असुरक्षित रहेको भन्दै सरकार समक्ष सुरक्षाको प्रत्याभूति दिलाउन माग गरेका छन्। एक रिपोर्ट।
आधुनिक नर्सिङ पेसाका प्रवर्तक फ्लोरेन्स नाइटिङ्गेलको जन्म जयन्तीको अवसरमा आज विश्वभर नर्सिङ दिवस मनाइएको छ। सोही अवसरमा नेपाल नर्सिङ संघले पनि "Our Nursing, Our Future, Empower Safe Life" भन्ने मूल नाराका साथ आज विश्व नर्सिङ दिवस मनाएको हो। फ्लोरेन्स नाइटिङ्गेललाई आधुनिक नर्सिङ आन्दोलनको जन्मदाता मानिन्छ। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेललाई the Lady with the Lamp भनेर पनि चिनिन्छ। सोही अवसरमा देशभरका नर्सहरूको हकहित र अधिकारका लागि आवाज उठाउँदै आएको संस्था नर्सिङ संघले विशेष कार्यक्रमको आयोजना गरेर विश्व नर्सिङ दिवस मनाएको हो। नेपाल नर्सिङ संघकी अध्यक्ष चन्द्रकला शर्माले नर्सहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहे पनि उनीहरू अझै न्यून पारिश्रमिक, असुरक्षित कार्य वातावरण र श्रम शोषणको समस्याबाट गुज्रिनु परेको बताउनुभयो। उहाँले नर्सहरूमाथि निजी अस्पताल र सरकारीमा फरक फरक व्यवहार गर्ने गरिएको पनि बताउनुभयो। उहाँका अनुसार विशेष गरी निजी अस्पतालहरूले नर्सहरूमाथि श्रम शोषण गरिरहेको छ। उचित पारिश्रमिक र सेवा सुविधाको माग राख्दै संघले पारिश्रमिक बढाउन पटक पटक आन्दोलन गरे पनि स्वास्थ्य मन्त्रालयले सम्झौता गरेर कार्यान्वयन नगरेको उहाँको भनाइ छ। उहाँका अनुसार नर्सहरूले सम्मानजनक वातावरणमा समेत काम गर्न पाएको छैन।
नर्सिङ पेसाकर्मीहरूको डेफिनेटली धेरै समस्याहरू भोगिरहनु भएको छ, धेरै समस्याहरू छ। समस्याहरू पनि अब निजी संस्थानहरूमा, निजी अस्पतालमा एक किसिमको समस्या छ भने सरकारी अस्पताल र सरकारी संस्थानहरूमा अर्कै किसिमको समस्याहरू छ। निजी अस्पताल, निजी संस्थानहरूमा चाहिँ पहिलो कुरो त श्रम शोषणै छ। उहाँहरूलाई एकदमै न्यून पारिश्रमिकमा काम लगाइएको छ र विगत केही महिना अगाडि आन्दोलन गरेर उहाँहरूको पारिश्रमिक बढाउनुपर्छ, न्यूनतम पारिश्रमिक सरकारी सरहको हुनुपर्छ भन्ने, सरकारी सरहको पारिश्रमिक दिनुपर्छ भन्ने किसिमको चाहिँ परिपत्र मन्त्रालयबाट निकाले तापनि कार्यान्वयन चाहिँ भएको थिएन र एक एक चरणको आन्दोलनमा पनि भयो र एक लेभलको चाहिँ सम्झौता पनि गरियो र सम्झौतामा चाहिँ केही पारिश्रमिक बढाउने भन्ने किसिमले चाहिँ अगाडि बढेको अवस्था हो र त्यो सम्झौता पनि अहिले कार्यान्वयन नगरेको अवस्था छ। श्रम शोषण एकदमै छ। उहाँहरूलाई चाहिँ डिग्निफाइड, रेस्पेक्टफुल इन्भाइरोमेन्टमा, होइन, भनौँ न एउटा सम्मानजनक वातावरणमा काम गर्न नपाइरहेको अवस्था छ, विभेद गरिएको छ, होइन। त्यस कारणले गर्दा नर्सेसहरूले यो श्रम शोषण मात्रै नभइकन मानसिक रूपबाट पनि उहाँहरूलाई चाहिँ एक किसिमको एउटा हरासमेन्ट भन्ने खालको अवस्थाहरू पनि भइरहेको छ।
नर्सहरूको मनोबल उच्च भए मात्रै स्वास्थ्य सेवा प्रभावकारी र गुणस्तरीय बन्न सक्ने उहाँ बताउनुहुन्छ। उहाँले अस्पताल तथा स्वास्थ्य संस्थामा लामो समयसम्म काम गर्दा पनि धेरै नर्सहरूले पाउनै पर्ने सेवा सुविधा समेत नपाएको गुनासो गर्नुभयो। नर्सहरूलाई सम्मानजनक तलब, सुरक्षित कार्यस्थल र पेसागत अधिकार सुनिश्चित गर्न सरकार तथा सम्बन्धित निकाय गम्भीर हुनुपर्ने नेपाल नर्सिङ संघको माग रहेको छ। प्रोफेसर तथा मिडवाइफरी सोसाइटी नेपालकी अध्यक्ष प्रमिला देवानले नर्सहरूको योग्यता अनुसार उचित तलब सुविधा नभएकै कारण धेरै नर्सहरू बेरोजगार भएको बताउनुभयो। उहाँले अस्पतालमा नर्सहरूको अभाव भएको तर मार्केटमा भने बेरोजगार भएको बताउनुभयो। उहाँले दक्ष नर्स विदेशिने क्रम बढ्दै गएको भन्दै नेपालमै काम गर्ने वातावरण बनाउन आवश्यक नीति तथा कार्यक्रम ल्याउन सरकारसँग आग्रह गर्नुभयो।
नर्सेसहरू धेरै बेरोजगारी पनि छन्। रोजगारी पाउनेहरूले पनि आफ्नो योग्यता अनुसारको चाहिँ उनीहरूले काम पाएको छैन। अब जहिले पनि हेर्नु न, यहाँ कस्तो कन्ट्रोभर्सी छ। हामी कुनै हस्पिटलमा गयौँ भनेदेखि त्यहाँ केयर राम्रो भएन भने, के भएर यस्तो भयो भन्यो भने यहाँ नर्सेसको खाँचो छ, नर्सेसै छैन भनेर भन्छ, सर्टेज छ भन्छ। तर नर्सेस सर्टेज अस्पतालमा चाहिँ छ, मार्केटमा चाहिँ सडकमा हेऱ्यो भने चाहिँ नर्सेस बेरोजगार छ, होइन?
अब ग्याप गर्दा त टाइमली इम्प्लोइमेन्टको जब अपर्च्युनिटीहरू खोलेको छैन। यदि प्रत्येक अब हस्पिटलमा चाहिँ नर्सेसहरूलाई पेसेन्टको रेसियो अनुसारले चाहिँ नर्सेसलाई चाहिँ गर्ने हो भनेदेखि त जहिले पनि त भ्याकेन्सी त खोल्छ नि त, तर त्यो त छैन। अब एउटा नर्सेसले कतिपय वार्डहरूमा 40 जनालाई पनि पेसेन्टलाई चाहिँ केयर गरिराख्नु परेको छ। त्यसले गर्दा म त के भन्छु भनेदेखि अब त जनता नै जागरण हुनु पर्यो, जनतै जागरुक हुनु पर्यो। मलाई कुनै हस्पिटलमा म जान्छु र मैले केयर पाउँदैछु भने मलाई कुनको नर्सेसले चाहिँ मलाई काम सेवा गरिरहेछ भन्ने कुरामा उपभोक्ता आफै सजग हुनु पर्यो। कतिपय त भन्नुहोस् 34 वर्ष 35 वर्षको सर्भिसको सेवा अवधि पुरै भएको छ, रिटायरमेन्ट भएको छ, त्यही तहमा रिटायरमेन्ट पनि भएर गइराखेको छ।
उहाँले एकजना नर्सले 40 जना बिरामी हेर्नु परेको भन्दै बिरामीले नै आफूले कुन नर्सले सेवा दिइरहेको छ भन्ने कुरा आफैले थाहा पाउनुपर्ने समेत बताउनुभयो। Manmohan cardiothoracic vascular and transplant सेन्टरकी senior nurse Bimala नेउपानेले नर्सहरू कार्यकक्षमै असुरक्षित रहेको भन्दै केही दिन अघि विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा ड्युटीमा रहेका नर्सहरूमाथि बिरामी तथा बिरामीका आफन्तहरूले आक्रमण र धाक धम्कीपूर्ण गतिविधि गरेर दुर्व्यवहार गरेको भन्दै नर्सहरू असुरक्षित रहेको बताउनुभयो। नोबेलको घटना एउटा उदाहरण मात्रै रहेको र यस्ता घटना अन्य धेरै अस्पतालहरूमा दिनकै घट्ने गरेको उहाँको भनाइ छ।
गर्दै पनि हामी कार्यकक्षमा साह्रै असुरक्षित छौँ। जुन नोबेलमा घटना घट्यो, यो एउटा नोबेलको घटना भनेको एउटा उदाहरण मात्र हो। यो दिनका दिन सबै अस्पतालमा यस्तै यस्तै किसिमका घटिरहेका हुन्छ।
नर्सहरू स्वास्थ्य सेवाको मेरुदण्ड भएकाले पेसागत सुरक्षा, क्षमता विकास र सम्मानमा राज्यले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। रेड टेलिभिजनका लागि क्यामेरामा शुभमान सिंह प्रधानका साथ रेसिका मगर, काठमाडौँ।